मूलं धर्मतरोर्विवेकजलधे पूर्णेन्दुमानन्ददं वैराग्याम्बुजभास्करं ह्यघघन ध्वान्तापहं तापहं मोहाम्भोधरपूगपाटनविधौ स्वसम्भवं शङ्करं वन्दे ब्रह्मकुलं कलङ्कशमनं श्रीरामभूपाप्रियम्। यन्माया वशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत् सत्त्वादमृषैव भाति सकलं रज्जौ यथा हेर्भ्रमः। यत् पादप्लवमेकमेव हि भवां भोदास्ति तीर्णावतां वन्देऽहं तमशेषकारणपरं रामाख्यमीशं हरिम्। हनुमानजीले आज रामचन्द्रको सीताका अगाडि त्यो वंश परम्परालाई गुणगानलाई गाउँदै जानुभयो। सुग्रीवले आज्ञा अनुसार आज हजारौं आफ्नो रूपलाई धारण गर्ने हजारौं बाँदरहरू सीतालाई खोज्न सबै दिशामा छरिए। तिनीहरूमध्ये हनुमानले भन्नुहुन्छ, एउटा म पनि हुँ। म सम्पाती नाम भएको गिद्धले बताए अनुसार सीतालाई खोज्न आज संयोजनमा फैलिएको समुद्रलाई नाघेर यहाँ आएको हुँ। मैले रामको मुखबाट सीताका विषयमा जे सुनेको थिएँ यिनी त्यसै अनुसार छन्। यसो भनेपछि हनुमानजी चुप लाग्नुभयो। हनुमानका कुरालाई सुनेर सीता आश्चर्यचकित हुनुभयो। उहाँको कपाल घुम्रिएको र ज्यादै सुन्दर थियो। सीताले आफ्नो मुख छोपेको कपाल पन्छ्याएर त्यो अशोकको रुखतर्फ हेर्नुभयो। हनुमानका कुरा सुनेर सीता माता ज्यादै प्रसन्न हुनुभयो। सीताले एकाग्रतापूर्वक रामको स्मरण गर्दै चारैतिर हेर्न थाल्नुभयो। सीताले तलमाथि यताउता हेर्दा त्यो चिन्तन गर्न नसकिने बुद्धि भएका हनुमानलाई उदयाचलमा रहेको सूर्य जस्तै देख्नुभयो। यसपछि हाँगाभित्र लुकेका आगोको डल्लो जस्तै पहेँलो वर्ण भएका सेतो कपडा लगाएका हनुमानलाई सीताले देख्नुभयो। यसपछि उहाँको चित्त चञ्चल भयो। उहाँले फुलेको अशोक जस्तै रातो कान्ति सम्पन्न एउटा विनम्र र प्रिय बोल्ने बाँदर हाँगामा बसेको देख्नुभयो। उहाँका आँखा तताएको सुन जसरी चम्किरहेका थिए। ती विनम्रतापूर्वक बसेका हनुमानजीलाई देखेर आश्चर्यचकित भएकी सीताजी मनमा नै विचार गर्न थाल्नुभयो, अहो, बाँदरको जन्ममा उत्पन्न भएको यो जीव ज्यादै डरलाग्दो रहेछन्। यिनलाई समाउन धेरै आज कठिन छ। आँखा उठाएर उतिर हेर्न पनि हिम्मत हुँदैन भन्ने विचार गरेर फेरि डरले मूर्छित जस्तै हुनुभयो सीताजी। यसपछि भयले डरले आत्तिएकी सीताजी ज्यादै करुणाजनक आवाजमा हा राम हा लक्ष्मण भनेर दुःखले अत्तालिँदै विलाप गर्न थाल्नुभयो। त्यो समयमा अचानक सीता मन्द स्वरमा रुन थाल्नुभयो। यसै अवस्थामा उहाँले ती हनुमान आफ्नो नजिकमा आएर विनम्रतापूर्वक बसिरहेको देख्नुभयो। त्यसपछि सीताले कतै यो सपना त होइन भन्ने विचार गर्नुभयो। यसपछि उतातिर फर्किएर हेर्दा आज सीताले बाँदरका राजा सुग्रीवको आज्ञा पालन गर्ने ज्यादै ठुलो र टेढो मुख भएका बुद्धिमानहरूमा श्रेष्ठ हनुमानजीलाई देख्नुभयो। आज हनुमानलाई देख्ने बित्तिकै सीता डराएर ज्यादै व्यथित हुँदै प्राण निक्लिएको जस्तो अवस्थामा पुग्नुभयो। फेरि होसमा फर्किएपछि सीताले विचार गर्न थाल्नुभयो, आज मैले यो ज्यादै खराब स्वप्न देखेँ। यसरी सपनामा बाँदर देख्नुलाई शास्त्रहरूमा नराम्रो बताइएको छ। यसैले म राम, लक्ष्मण र मेरा पिता जनकको मंगलको कामना गर्दछु, तर यो स्वप्न हुन सक्दैन, किनकि शोक र धेरै दुःखका कारण मलाई कहिले निन्द्रा लाग्दैन। रामसँग वियोग भएदेखि मैले सुखको अनुभव गर्न सकेकी छैन। म सधैँ बुद्धिद्वारा रामको चिन्तन, वचनद्वारा उहाँकै नाम उच्चारण गरिरहन्छु। यसकारण त्यसै अनुसारको मैले स्वप्न देखिरहेकी छु। मेरो हृदय सधैँ रामचन्द्रमा लागिरहेको हुन्छ। त्यसैले रामको दर्शन गर्ने अभिलाषाले धेरै पीडित भएर सधैँ रामकै चिन्तन गरेकाले आज रामलाई देखिरहन्छु। यो मेरो मनको भावना मात्र हुन सक्छ, तर पनि तर्क वितर्क गर्दै यो जे देखिरहेकी छु यसको कारण बुझ्न सकिरहेकी छैन, किनकि अभिलाषा वा मनको भावनाको कुनै ठूलो रूप हुँदैन। तर यो बाँदरको रूप प्रष्ट देखिएको छ र उसँग मैले कुराकानी गरिरहेकी छु।
म वचनमा बृहस्पतिलाई, वज्र धारण गर्ने इन्द्रलाई, ब्रह्मालाई, अग्निलाई नमस्कार गर्छु। यी बाँदरले मेरो अगाडि बताएका सबै कुराहरू सत्य हुन्। यसपछि रातो मुख भएका तेजस्वी हनुमानजीले त्यो अशोकको रुखबाट ओर्लिएर हात जोड्दै विनम्रतापूर्वक सीताका नजिकमा आएर सीतालाई प्रणाम गर्दै आज हनुमानजीले अत्यन्तै सुमधुर वचनमा भन्नुभयो, हे देवी, यो मैलो रेशमी पीताम्बर लगाएको तिमी को हुनुहुन्छ? हजुर को हुनुहुन्छ? यो रुखको हाँगा समाएर किन उभिनु भएको हो? हजुरका आँखाबाट किन आँसु झरिरहेका छन्? हे सुन्दरी, हजुर देवता, असुर, नाग, गन्धर्व, राक्षस, यक्ष, किन्नर, रुद्र, महारुद्र र वसुहरूमध्ये तपाईँ को हुनुहुन्छ? यिनीहरूमध्ये कसकी कन्या अथवा पत्नी हुनुहुन्छ? मैले त हजुरलाई कुनै देवता जस्तै देखिरहेको छु। के हजुर चन्द्रमासँग छुट्टिएर देवलोकबाट खसेकी नक्षत्रहरूमध्ये श्रेष्ठ र गुणहरूमा सर्वोत्कृष्ट रोहिणी हुनुहुन्छ कि? अथवा हे देवी, हजुर रिस र मोहले आफ्ना पति वशिष्ठलाई रिसाउने बनाएर यहाँ आउनुभएकी कल्याण स्वरूपिणी अरुन्धती त हुनुहुन्न? हजुरका छोरा, पति, भाइ, पिता मध्ये को यो लोकबाट परलोकमा गएकाले आज हजुरले शोक गरिरहनु भएको छ? रुने, लामो सास तान्ने, पृथ्वीलाई छुने गरेकाले म हजुरलाई देवी भनेर मान्दछु। हजुर बारम्बार कुनै राजाको नाम लिइरहनु भएको छ अनि हजुरका चिन्ह र लक्षणलाई दृष्टिगत गर्दा हजुर कुनै राजाकी महारानी, कुनै राजाकी कन्या हुनुपर्छ, जसलाई आज रावणले जनस्थानबाट जबरजस्ती अपहरण गरेर ल्याएको थियो। यदि हजुर सीता नै हुनुहुन्छ भने हजुरको कल्याण होस्। म हजुरको विषयमा यथार्थ रूपमा जान्न चाहन्छु। यसैले हजुरले मलाई सबै कुरा जस्ताको तस्तै बताउनुहोस्। हजुरमा देखिएको दुःखमय भाव, हजुरको यो अलौकिक रूप र तपस्विनीको जस्तो भेषलाई दृष्टिगत गर्दा हजुर रामकी महारानी भएको जस्तो अनुभूति भइरहेको छ। प्रभु, हजुरले जस्ताको त्यस्तै मलाई बताइदिनु पर्यो। हनुमानजीका यस्ता प्रकारका कुरा सुनेपछि सीता माता ज्यादै प्रसन्न हुनुभयो। यसैले उहाँले रुखको सहारा लिएर उभिएका हनुमानसँग भन्नुभयो, हे हनुमानजी, म जो पृथ्वी लोकका श्रेष्ठ राजाहरूमध्ये मुख्य हुनुहुन्थ्यो, जसको कीर्ति सबैतिर फैलिएको थियो, जो शत्रुका सेनाको संहार गर्न सक्षम हुनुहुन्थ्यो, ती महाराज दशरथकी बुहारी, जनकपुरका राजा जनककी छोरी र बुद्धिमान रामकी पत्नी हुँ। मेरो नाम सीता हो। मैले अयोध्यामा रामको राजमहलमा 12 वर्षसम्म सबै किसिमका मानवीय भोगहरू उपभोग गरेँ अनि त्यहाँ सबै सधैँ मेरा अभिलाषाहरू पूर्ण भइरहे। त्यसपछि 13औं वर्षमा महाराज दशरथले राजगुरु वशिष्ठसँग सल्लाह गरेर रामको राज्याभिषेकको तयारी गर्नुभयो। जुन समयमा आज उहाँ रामको राज्याभिषेकका लागि आवश्यक पर्ने सामग्री भेला गरिरहनु भएको थियो, त्यो समयमा आज रामकी आज के भयो त दशरथकी आज एक पत्नी कैकेयी नाम भएकी पत्नीले भन्नुभयो, यदि रामको राज्याभिषेक भयो भने म अन्न र पानी नखाएर आफ्नो प्राणलाई परित्याग गर्नेछु। हे राजन, हजुरले मलाई प्रसन्नतापूर्वक दिएको वचन सत्य बनाउने हो भने राम अब वनवासमा जाउन्। महाराज दशरथ आफ्नो प्रतिज्ञामा अटल रहनुहुन्थ्यो। उहाँले कैकेयीलाई दुईवटा वर दिनुभएको थियो। त्यो वरदान सम्झँदै कैकेयीका दुष्ट र अप्रिय वचन सुनेर आज दशरथजी मूर्छा पर्नुभयो। यसपछि धर्ममा अवस्थित भएका महाराजले आफ्नो यशस्वी जेठो छोरा रामसँग भरतका लागि राज्य माग्नुभयो। रामलाई पिताको वचन राज्याभिषेक भन्दा पनि धेरै प्रिय थियो प्रभु। यसैले उहाँले पहिले त्यो वचनलाई मनैदेखि ग्रहण गरेर त्यसलाई स्वीकार गर्नुभयो। ती अतुलनीय पराक्रमी राम दिन मात्र जान्नुहुन्थ्यो। उहाँ सधैँ सत्य बोल्नुहुन्थ्यो। आफ्नो प्राणको रक्षाका लागि कहिले झुट नबोल्ने त्यस्तो स्वभाव थियो। ती महायशस्वी रामचन्द्रले आफ्नो शरीरबाट बहुमूल्य खास्टो निकालिदिनुभयो। मनले राज्यलाई परित्याग गर्दै मेरो दायित्व आफ्नै आज माताको आज के हुनेछ समस्त प्रकारको माताको आज्ञानुसार मैले छोडिदिएँ, सुम्पिदिएँ। तर म तत्कालै उहाँको अगाडि अगाडि के भयो, जब रामचन्द्रजी लाग्नुभयो म पनि अगाडि वनतिर लागेँ, किनकि मलाई राम बिना स्वर्गमा पनि राम्रो लाग्दैन। यसैगरी लक्ष्मणजी पनि दाजुलाई पछ्याउने सिलसिलामा मभन्दा पहिले कुश र थाङ्नो लुगा धारण गरेर तयार हुनुभयो।
यसरी हामी तिनैजनाले महाराज दशरथको आज्ञाको सम्मान गरेर दृढतापूर्वक उत्तम व्रतको नियम पालना गर्दै त्यो बाक्लो वनमा प्रवेश गर्यौं, जुन पहिले कहिले देखिएको थिएन। हामी त्यो दण्डकारण्यमा बस्दाका समयमा रामकी पत्नी सीतालाई रावणले अपहरण गरेर यहाँ ल्यायो। उसले मलाई 2 महिनाको समय दिएको छ। त्यो 2 महिना बितेपछि मैले अब प्राण त्याग गर्नुपर्नेछ। यसरी अत्यन्तै दुःख सहेकी सीताले आफ्नो यसभन्दा पहिले बताएको कुरा सुनेपछि हनुमानजीले सीतालाई सान्त्वना दिँदै भन्नुभयो, हे देवी, म रामको दूत हुँ। म हजुरका लागि सन्देश लिएर आएको हुँ। हे सीता माता, रामचन्द्र सकुशल हुनुहुन्छ। उहाँले हजुरलाई खोजिरहनु भएको छ। हे देवी, जसलाई ब्रह्मास्त्र र वेदहरूको ज्ञान छ, रामचन्द्र आराम हुनुहुन्छ भने लक्ष्मणले पनि हजुरलाई प्रणाम सुनाइदिनु भन्नुभएको छ। यसरी राम र लक्ष्मणको समाचार सुनेपछि सीताको शरीर हर्षले रोमाञ्चित भयो। सीताले हनुमानसँग भन्नुभयो, आज मलाई यदि मनुष्य जीवित रह्यो भने उसलाई 100 वर्षपछि आनन्द प्राप्त हुन्छ भन्ने सांसारिक उखान सत्य भएको अनुभूति भइरहेको छ। आज मनुष्य जीवित रह्यो भने 100 वर्षपछि पनि आनन्द हुन्छ, जो उखान मलाई आज यथार्थ भएको छ। यसरी सीता र हनुमानको भेटघाट भएको अवसरमा दुवैजना ज्यादै प्रसन्न हुनुभयो। विश्वासपूर्ण वातावरणमा एक आपसमा कुराकानी गर्न थाल्नुभयो। ती शोकले अत्यन्त व्याकुल हुनुभएकी सीता हनुमानका कुरा सुनेपछि उहाँको केही नजिकमा आउनुभयो। हनुमान जति जति नजिकमा आउनुहुन्थ्यो त्यति त्यति सीता यो रावण हो कि भन्ने शङ्का गर्नुहुन्थ्यो। यसपछि उहाँले मनमा नै विचार गर्नुभयो, अहो मलाई धिक्कार छ, किनकि आज यसलाई मैले मनको कुरा बताएँ, यो अर्को रूप धारण गरेर आएको रावण नै हुनुपर्छ। यसपछि सीता त्यो अशोकको रुख हाँगो छोडेर चिन्तित हुँदै त्यही जमिनमा बस्नुभयो। त्यसपछि हनुमानले सीताका चरणमा प्रणाम गर्नुभयो, तर सीता डराएकी हुनाले आज के भयो हनुमानतिर हेर्नु भएन। ती हनुमानले पटक पटक वन्दना गरेको देखेपछि लामो सास तान्दै सुमधुर वचनमा आज हनुमानसँग सीताले भन्नुभयो, यदि तिमी मायावी रावण हौ र मायामय शरीरमा प्रवेश गरेर फेरि मलाई दुःख दिन आएका हौ भने तिम्रा लागि कल्याणदायक यो कुरा हुँदैन। जसलाई मैले जनस्थानमा देखेकी थिएँ, जो आफ्नो यथार्थ रूपलाई परित्याग गरेर सन्यासीको रूपमा आएको थियो, त्यो रावण तिमी नै हुनुपर्छ। आफ्नो इच्छाअनुसारको रूप धारण गर्ने हे राक्षस, म उपवास गर्दा गर्दै दुब्ली भएकी छु, मनमा नै दुखी छु। यो अवस्थामा पनि तिमीले फेरि मलाई दुःख दिने प्रयास गर्यौ भने तिम्रा लागि राम्रो हुने छैन, अथवा मेरो मनमा जुन शङ्का उत्पन्न भइरहेको छ त्यो नहोस्, किनकि तिमीलाई देख्दा मेरो मन प्रसन्न भएको छ। हे हनुमान, यथार्थमा तिमी रामका दूत हौ भने तिम्रो कल्याण होस्। म तिमीसँग रामका विषयमा सोध्छु, किनकि मलाई रामको प्रशंसा ज्यादै प्यारो लाग्छ। हे हनुमान, आज तिमी साँच्चै हनुमान हौ र रामका दूत हौ भने रामका गुणहरूका विषयमा बताऊ। जसरी नदीको वेगले किनारलाई आफ्नो लपेटामा लिन्छ, त्यसैगरी तिमीले रामका कुरा गरेर मेरो मनलाई आकर्षित गर। अहो, यो स्वप्न ज्यादै सुखदायक भयो, जसको प्रभावले अपहरणमा परेर लामो समयदेखि यहाँ रहेकी मैले रामले पठाएको दूत बाँदरलाई देखिरहेकी छु। यदि मैले स्वप्नमा लक्ष्मणसहित रामलाई देखेँ भने मलाई यति कष्ट हुने छैन। स्वप्नले पनि मलाई पक्षपात गर्दछ। म यसैलाई स्वप्न सम्झन्छु, किनभने स्वप्नमा बाँदर देख्दा कसैको उन्नति हुन सक्दछ अथवा भनौँ कसैको उन्नति पनि हुन सक्दछ होला। मैले यहाँ प्रसन्नता प्राप्त गरेँ भन्ने आज सीताले सोच्नुभयो। सीताले फेरि सोच्नुहुन्छ, मेरो चित्त मोहित भएको छ कि यो कुराकानीबाट उत्पन्न भएको भ्रम त होइन, अथवा यो मृगतृष्णा पो हो कि, अथवा यो उन्मादबाट उत्पन्न भएको विकार त होइन, उन्मादको जस्तै लक्षण भएको मोह पनि होइन, किनकि मैले आफूलाई देखेकी र सम्झिरहेकी छु तथा यो हनुमानलाई पनि यथार्थ रूपमा मैले देखिरहेकी छु। यसरी सीताले अनेकौं किसिमले राक्षसहरूको बल र बाँदरको निर्बलताका विषयमा विचार गरेर यो पक्कै पनि रावण हो भन्ने निश्चय गर्नुभयो, किनकि राक्षसहरूमा आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने शक्ति हुन्छ। यो प्रकारको निश्चय गरेपछि सीता केही बोल्नु भएन। सीताको निश्चयलाई बुझेपछि हनुमानले मनलाई आनन्द प्रदान गर्ने वचनद्वारा सीतालाई हर्षित बनाउने अभिलाषाले भन्नुहुन्छ, राम सूर्य जस्तै तेजस्वी, चन्द्रमा जस्तै लोकले चाहना गर्ने, समग्र जगतका कुबेर जस्तै राजा हुनुहुन्छ। यसैगरी भगवान विष्णु जस्तै पराक्रमी, बृहस्पति जस्तै सत्यवादी र सुमधुर वचन सम्पन्न हुनुहुन्छ। उहाँ रूपवान, सौभाग्यशाली, साक्षात कान्तिमानमा कामदेव जस्तै देखिनुहुन्छ। उहाँ शत्रुलाई प्रहार गर्न सक्षम संसारका सर्वोत्कृष्ट महारथी हुनुहुन्छ। उहाँको आश्रयमा समग्र जगतले विश्राम गर्छ। मृगको रूप धारण गरेका राक्षसले रामलाई आफ्नो आश्रमभन्दा टाढा लगेकाले सुनसान भएको आश्रममा गएर जसले आज हजुरको अपहरण गरेको छ त्यसले त्यो पापको फल अवश्य पाउनेछ सीता माता, र त्यो पापको फल उसले पाएको हजुरले प्रत्यक्ष रूपमा देख्नुहुनेछ। रामचन्द्रले अत्यधिक रिसाएर छोडेको बलिरहेको आगो जस्तै तेजस्वी बाणहरूद्वारा अब युद्धभूमिमा चाँडै नै रावणको वध गर्नुहुनेछ रामचन्द्रले। म रामले पठाएको दूत भएर यहाँ आएको हुँ। राम हजुरको वियोग रूपी दुःखले धेरै पीडित हुनुभएको छ। उहाँले हजुरलाई आफू कुशल रहेको सन्देश पठाउँदै हजुरको कुशलताको कामना गर्नुभएको छ। यसैगरी लक्ष्मणले पनि हजुरलाई प्रणाम गर्दै हजुरको कुशलताको कामना गर्नुभएको छ। हे देवी, रामका एउटा सुग्रीव नाम गरेका साथी हुनुहुन्छ जो सबै बाँदरका राजा हुनुहुन्छ। उहाँले पनि हजुरको कुशलताको कामना गर्नुभएको छ। ती सुग्रीव र लक्ष्मणसहित रामले सधैँ हजुरलाई सम्झिरहनु भएको छ। हे सीताजी, यी राक्षसीहरूको फन्दामा परेर पनि हजुर आजसम्म जीवित रहनु ठूलो सौभाग्यको कुरा हो। अब चाँडै हजुरले श्रीराम र लक्ष्मणलाई देख्न पाउनुहुनेछ। यसैगरी करोडौं बाँदरहरूले घेरिएका सुग्रीवलाई पनि देख्नुहुनेछ। म सुग्रीवको मन्त्री हनुमान नाम भएको बाँदर हुँ। म समुद्र नाघेर दुष्ट रावणको शिरमा खुट्टा राख्दै लङ्कामा आएको हुँ। म चाहिँ आफ्नो शक्तिका आधारमा हजुरलाई भेट्नका लागि यहाँ आएको हुँ। हे देवी, हजुरले मलाई जे सम्झिनु भएको छ म त्यो होइन। हजुरले यो विपरीत आशंकालाई परित्याग गरेर मेरो कुरामा विश्वास गर्नुहोस्। यसरी हनुमानबाट रामका विषयमा सुनेपछि सीता माता आनन्दित हुँदै सुमधुर वचनमा भन्नुभयो, हे हनुमानजी, रामसँग हजुरको भेट कहाँ भयो अनि आज लक्ष्मणलाई कसरी चिन्नुहुन्छ? मनुष्य र बाँदरको मित्रता हुन आज कसरी सम्भव भयो? हे बाँदर, राम र लक्ष्मणको चिन्हका विषयमा मलाई विस्तारपूर्वक बताऊ भनिसकेपछि जो प्रभावले के हुनेछ, मेरो मनमा भएको शोक हट्नेछ। यसै गरी मलाई राम र लक्ष्मणको आकृति रूप उनीहरूका शरीरका विषयमा बताऊ। सीताका यस्ता कुरालाई सुनेपछि हनुमानले रामको यथार्थ स्वरूपका सम्बन्धमा बताउने सिलसिलामा भन्नुभयो, सीता, हजुर आफ्नो पति राम र देवर लक्ष्मणको शरीरका बारेमा जानेर पनि मसँग सोधिरहनु भएको छ। यो मेरो ठूलो सौभाग्यको विषय हो। हे सीताजी, मैले राम र लक्ष्मणका जुन चिन्हहरू देखेको छु तिनीहरूका विषयमा बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। हे सीताजी, रामका आँखा राम्ररी फक्रिएको कमल जस्तै सुन्दर र ठूला छन्। उहाँको मुख पूर्णिमाको जस्तै आज पूर्णिमाको जुन जस्तै ज्यादै आकर्षक छ। रामचन्द्र जन्मैदेखि रूप र उदारता लगायतका गुणहरूले परिपूर्ण हुनुहुन्छ। राम तेजमा सूर्य जस्तै, सहनशीलतामा पृथ्वी जस्तै, बुद्धिमा बृहस्पति बराबर र यशमा इन्द्र जस्तै हुनुहुन्छ। समग्र जगत र जीवका रक्षक हुनुहुन्छ। यसैगरी शत्रुहरूको संहार गर्ने रामले आफ्नो सदाचार र धर्मको रक्षा गर्नुहुन्छ। हे सीताजी, रामले जगतमा भएका चारवटै वर्णको रक्षा गर्नुहुन्छ। यसै गरेर लोक धर्मका मर्यादाहरूमा रहेर आज तिनीहरूले पालन गर्ने र गराउने पनि रामचन्द्र हुनुहुन्छ। उहाँको सबैतिर ज्यादै भक्तिभावपूर्वक पूजा हुन्छ। उहाँ कान्ति सम्पन्न र प्रकाश स्वरूप हुनुहुन्छ। ब्रह्मचर्यको नियम पालनामा एकाग्रतापूर्वक लागिरहनुहुन्छ। साधु पुरुषहरूको उपकार सम्झनुहुन्छ अनि त्यस्तै गरेर आफ्नो आचरणको माध्यमद्वारा सत्कर्महरूको प्रचार गर्नुहुन्छ। आज रामचन्द्रलाई राजनीतिको राम्रो ज्ञान छ। आज उहाँ आफ्नो आचरणको माध्यमद्वारा सत्कर्मको के गर्नुहुन्छ, सोही प्रकारले प्रचार पनि गर्नुहुन्छ। आज ब्राह्मणहरूका उपासक, ज्ञानी, शील सम्पन्न, विनम्रशील र शत्रुहरूलाई पीडित बनाउन रामचन्द्र सक्षम हुनुहुन्छ। उहाँले यजुर्वेदलाई राम्ररी अध्ययन गर्नुभएको छ।
वेदका ज्ञाता विद्वानले रामचन्द्रको धेरै सम्मान गर्छन्। राम चारवटै वेदसहित धनुर्वेद छवटै अङ्गका सर्वोत्कृष्ट विद्वान हुनुहुन्छ। रामचन्द्रका काँध मोटा हात लामा घाँटी शङ्ख जस्तै र मुख पनि अत्यन्त सुन्दर छ। यसैगरी उहाँको खगालीको हाडलाई मासुले ढाकेको छ। उहाँका आँखा अलिअलि राता छन्। संसारमा राम नामले उहाँ प्रसिद्ध हुनुहुन्छ। उहाँको स्वर गम्भीर, शरीरको रङ सुन्दर एवं चम्किलो छ। उहाँ अत्यन्तै प्रभावशाली हुनुहुन्छ। उहाँका सबै अङ्ग बाटुला र बराबर छन्। उहाँको कान्ति श्याम वर्णको छ। उहाँको छाती, नाडी र मुठी सुदृढ छन् भने आँखी भौँ र हात सुन्दर छन्। कपालको टुप्पा अनि त्यस्तै गरेर सुन्दर प्रकारको शरीर छ। यसैगरी कान, नङ, हात, पैताला सुन्दर छन्। यसरी भगवान रामचन्द्रको आज शरीर अत्यन्त दिव्य छ। अब उहाँका हातहरू अग्ला छन्। उहाँका समस्त प्रकारको शरीर सुसङ्गठित छ। यथार्थ रूपमा उहाँको शरीर चम्किलो छ। अनि त्यस्तै गरेर अब यहाँ विभिन्न प्रकारले बताउँदै जानुभयो। सबै लक्षणले युक्त हुनुहुन्छ रामचन्द्र। यसरी बताउनुभयो रामचन्द्रको विषयमा। त्यसै गरेर ऐश्वर्य र प्रताप सम्पन्न हुनुहुन्छ। बिहान, दिउँसो र साँझमा सिलसिलाबद्ध रूपमा आज धर्म, अर्थ र कामको अनुष्ठान गर्नुहुन्छ। राम धर्मको अनुष्ठानमा लागिरहने, ऐश्वर्य सम्पन्न, न्यायसङ्गत किसिमले धनलाई जम्मा गर्ने, आफ्ना प्रजाको कल्याण हुने काम गर्ने, थान र समयको ज्ञान हुनुभएका, सबैसँग सुमधुर वचनमा कुराकानी गर्ने स्वभाव हुनुभएको छ। उहाँका भाइ लक्ष्मण पनि अत्यन्तै तेजस्वी हुनुहुन्छ। यसैगरी अनुराग, रूप र सद्गुणहरूका दृष्टिमा उहाँ पनि राम जस्तै हुनुहुन्छ लक्ष्मणजी। उहाँहरूमा भएको भिन्नता भनेको लक्ष्मणको शरीरको कान्ति गोरो, रामको कान्ति श्याम वर्णको छ। उहाँहरू हजुरलाई खोज्ने सिलसिलामा समग्र पृथ्वी घुम्दै हामी बसेको ठाउँमा आउनुभएको थियो। त्यसै समयमा उहाँहरूको सुग्रीवसँग भेट भयो, जसलाई आफ्नो दाजुले राज्यविहीन बनाएका थिए। यसरी भेट्ने सिलसिलामा राम र लक्ष्मण ऋष्यमूक पर्वतको बीचको बाक्लो वन भएको ठाउँमा आफ्नो दाजुबाट पीडित भएर बसेका सुग्रीवको नजिकमा आउनुभयो। त्यो समयमा जसलाई दाजुले राज्यबाट लखटेका थिए, त्यो आफ्नो प्रतिज्ञामा अटल रहने सुग्रीवको सेवामा हामी लागेका थियौँ। जब शरीरमा रुखका बोक्राको लुगा लगाएर हातमा धनुष बोकेका राम र लक्ष्मण ऋष्यमूक पर्वतको रमणीय स्थानमा आउनुभयो, त्यसपछि धनुष लिएका ती दुवै मनुष्यमा श्रेष्ठ वीरहरू त्यहाँ आएको देखेपछि सुग्रीवजी अत्यधिक डराएकाले उफ्रिएर त्यो पर्वतको अग्लो शिखरमा उक्लिनुभयो। त्यो शिखरमा बसिसकेपछि सुग्रीवले मलाई तत्कालै राम र लक्ष्मणका नजिकमा जाने आज्ञा दिनुभयो। सुग्रीवको आज्ञा अनुसार म हात जोड्दै ती प्रभावशाली रूप र लक्षणले परिपूर्ण भएका मनुष्यमा अत्यन्त श्रेष्ठ वीरहरूको सेवामा उपस्थित भएँ। मबाट यथार्थ कुरा जानेपछि उहाँहरू अत्यन्तै प्रसन्न हुनुभयो। यसपछि मैले उहाँहरूलाई आफ्नो पिठ्यौँमा बोकेर सुग्रीव भएको ठाउँमा लगेँ। त्यहाँ पुगेपछि मैले सुग्रीवलाई उहाँहरूको वास्तविक परिचय दिएँ। यसरी राम र सुग्रीवले एक आपसमा कुराकानी गरेपछि उहाँहरूका बीचमा गहिरो सम्बन्ध स्थापित भयो। त्यहाँ राम र सुग्रीवले आफूले भोगेका पहिलेका दुखद घटनाका विषयमा सुनाउँदै एकले अर्कालाई आश्वासन दिनुभयो। त्यो समयमा रामले स्त्रीका लागि आफ्नो महातेजस्वी दाजु बालीले राज्यबाट लखेटेका सुग्रीवलाई सान्त्वना दिनुभयो रामचन्द्रले। त्यसपछि लक्ष्मणजीले सुग्रीवलाई आज हजुरसँग वियोग भएकाले राम अत्यधिक पीडित भएको कुरा सुनाउनुभयो। लक्ष्मणका कुरा सुनेपछि सुग्रीव राहुले छोपेको सूर्य जस्तै कान्तिविहीन हुनुभयो। त्यसपछि सुग्रीवले हजुरको शरीरमा शोभायमान हुने ती सबै आभूषण ल्याएर ज्यादै प्रसन्नतापूर्वक रामलाई देखाउनुभयो, जुन हजुरले आफू अपहरणमा पर्दाका अवस्थामा पृथ्वीमा खसाउनु भएको थियो। सीता माता बाँदरहरूले आभूषण त देखाए, तर उनीहरूलाई हजुर भएको ठाउँको ज्ञान थिएन। हजुरले खसाएका ती आभूषण पृथ्वीमा खसेर छरिएका थिए। मैले नै ती सबै जम्मा गरेर ल्याएको थिएँ। जुन समयमा रामले ती गहना देख्नुभयो, त्यो समयमा आज के भयो त भने ती गहनाहरूलाई आफ्नो काखमा राखेर रामचन्द्र अचेत जस्तै हुनुभयो। ती आभूषणलाई छातीमा टाँसेर रामले धेरै विलाप गर्नुभयो अनि ती आभूषणलाई पटक पटक हेर्दै विचलित पनि हुनुभयो। त्यो समयमा रामको शोकरूपी अग्नि बलेको थियो। त्यो दुःखले व्याकुल भएर उहाँ धेरै समयसम्म मूर्छित हुनुभयो।
त्यसपछि मैले अनेकौं किसिमका सान्त्वना दिएर मुस्किलले उहाँलाई उठाएँ। त्यसपछि लक्ष्मणसहित रामले ती बहुमूल्य आभूषण पटक पटक हेरेपछि फेरि ती सबै सुग्रीवलाई दिनुभयो। सीता, हजुरलाई देख्न आज नपाएकाले राम अत्यन्तै चिन्तित हुनुभएको छ। उहाँ हजुरको विरहरूपी अग्निमा जलिरहनु भएको छ। जसरी आह्वनीय लगायतका तीनवटा अग्निले अग्निशालालाई तताउँछन्, त्यसैगरी हजुरका लागि रामलाई अनिद्रा, शोक र चिन्ताले सताएका छन्। हे देवी, जसरी ठूलो भूकम्पले पर्वतलाई हल्लाउँछन्, त्यसै गरी हजुरलाई देख्न नपाएकाले राम विचलित हुनुभएको छ। यसरी नै हजुरलाई देख्न नपाएका राम रमणीय वन, नदीहरू र झरनामा घुमे पनि आनन्द हुन सक्नु भएको छैन। हे माताजी, हे सीताजी, मनुष्यमा श्रेष्ठ रामले रावणको उसका मित्र र बन्धुबान्धवसहित वध गरेर चाँडै हजुरलाई भेट्नुहुनेछ। जुन समयमा सुग्रीव र रामको मित्रता गाँसियो, त्यो समयमा दुवैले एकअर्कालाई सहयोग गर्ने प्रतिज्ञा गर्दै रामले बालीको वध गर्ने र सुग्रीवले हजुरको खोजी गर्ने वचन दिनुभएको थियो। यसपछि राम र लक्ष्मणले किष्किन्धामा गएर युद्धमा बालीको वध गरेर सुग्रीवलाई सबै भालु र बाँदरहरूको राजा बनाइदिनुभयो रामचन्द्र भगवानले आफ्नो कृपाले। हे देवी, यसरी राम र सुग्रीवको मित्रता गाँसियो र म उहाँहरूको दूत भएर यहाँ आएको छु। आज हजुरले मलाई हनुमान भनेर सम्झिनुहोस्। आफ्नो राज्य प्राप्त भएपछि सुग्रीवले आफ्नो आश्रयमा रहेका अत्यधिक बलवान बाँदरहरूलाई बोलाएर हजुरको खोजी गर्न सबै दिशामा पठाउनुभयो। यसरी सुग्रीवको आज्ञा पाएपछि पर्वत जस्तो शरीर भएका शक्तिशाली बाँदरहरू पृथ्वीमा जतासुकै फैलिए। यसपछि उहाँको आज्ञा अनुसार काम गर्न म पनि अन्य बाँदरहरू हजुरलाई आज खोज्दै समग्र पृथ्वीमा घुम्न थाल्यौं। बालीको पराक्रमी पुत्र अङ्गद बाँदरहरूको एक तिहाई सेना लिएर हजुरलाई खोज्न हिँडे। त्यो समूहमा म पनि थिएँ। हामी विन्ध्याचल पर्वतमा आइसके पछाडि हराएकाले हामीले त्यहाँ ज्यादै ज्यादै कष्ट सहनु परेकाले यही हाम्रो धेरै समय के भयो, बितेर गयो। आज त्यो समयमा हामीले आफूलाई सुम्पिएको कार्य पूर्ण गर्ने आशालाई मारिसकेका थियौं। अहो, हामीले दिएको समयलाई बिताइसक्यौं। सुग्रीव र रामचन्द्रले दिनुभएको समयलाई आज हामीले सदुपयोग गर्न सकेनौं। आज धेरै समय बितायौं भन्ने त्यो प्रकारले हामीलाई समस्त आशा मरिसकेको थियो र तोकिएको अवधिभन्दा पनि धेरै समय बिताएकाले हामीलाई सुग्रीवको पनि डर थियो। यसैले हामी सबैले तोकिएको अवधिमा काम गर्न नसकेपछि अनसन बसेर प्राणलाई त्याग गर्ने निश्चय गर्यौं। जब पर्वतका जान मुस्किल पर्ने ठाउँहरू, नदीहरूका किनारहरूमा र झरनाहरूको वरिपरि समेतको समग्र भूमिमा हामीले हजुरलाई नभेटेपछि प्राण त्याग्न तयार भयौं। यसपछि हामी सबै आमरण अनसनमा बस्ने निश्चय गरेर त्यो पर्वतको शिखरमा गएर बस्यौं। यसरी ती सबै बाँदर आफ्नो प्राण त्याग गर्ने निश्चय गरेर बसेको देखेपछि अङ्गदजी शोकको समुद्रमा डुब्दै विलाप गर्न थाल्नुभयो। हे सीता, हजुरलाई नभेट्नु, बालीको वध हुनु, हामी आमरण अनसनमा बस्नु, जटायुको मृत्यु हुनु लगायतका कुरालाई दृष्टिगत गर्दै अङ्गदजी अत्यन्तै दुखी हुनुभएको थियो। यसरी हामीले आफ्नो स्वामीको आज्ञा पूर्ण गर्न नसकेकाले प्राणलाई त्याग्न लागेको अवस्थामा त्यही ठाउँमा जटायुका दाजु सम्पाती आइपुगे। यसरी हनुमानजीले सीताका अगाडि रामचन्द्रसँग आफ्नो भेटका विविध प्रसङ्ग, भगवान रामचन्द्रका विभिन्न प्रकारका लीला, रामचन्द्रको चरित्रका विषयमा हनुमानजीले सीतालाई आज विश्वास दिलाउनका निम्ति अनेकन प्रकारले व्याख्या गर्दै गर्दै जानुभयो। अब सीतालाई पनि आज रामचन्द्रको त्यो व्याख्यानलाई सुनेर छटपटाइरहनु भएकी सीतालाई केही शीतलताको प्राप्ति भयो, केही आनन्दको प्राप्ति भयो। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं भव राम राम।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।